हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि तपाईँलाई स्वागत छ जेन्मो युट्युब च्यानलमा। आज पनि हामी तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छौँ साथीहरू। र आजको भिडियो चाहिँ के छ भने आज चाहिँ माघे सङ्क्रान्ति, माघको 1 गते साथीहरू। आज तरुल खाने दिन, त्यही भएर आज चाहिँ हामीहरू चाहिँ माघे सङ्क्रान्ति मनाउँदैछौँ साथीहरू। हिजो हामीले रोटीहरू पनि पकाइसक्यौँ साथीहरू, अनि तरुलहरू पनि पकाउँदैछौँ, पकाइसक्नुभयो। हामीहरू चाहिँ यहाँनिर र साथीहरू अहिले भर्खर हामीले चाहिँ पत्कर पनि ल्याइसक्यौँ साथीहरू। र आज अब हामी चाहिँ नुहाउँछौँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। र साथीहरू आज चाहिँ के भने आज चाहिँ हामी साबा झरना पनि घुम्न जाँदैछौँ साथीहरू। साबा झरना पनि तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। यो चाहिँ साथीहरू हामी बिहान लिएको पत्कर हो, सुँगुरलाई लगाइने। झिन्झिलाँदैछ अहिले चाहिँ हिउँ जस्तै, हामी त त्यस्तो तुषार झर्दैछ साथीहरू। यो चाहिँ साथीहरू मम्मीले हिजो पकाउनु भएको रोटी, पोल्नु भएको सेलरोटी हो साथीहरू। यो चाहिँ यस्तो छ है साथीहरू। र चाहिँ यहाँ चाहिँ साथीहरू यो नउसिनेको बनतरुल, यो चाहिँ बनतरुल साथीहरू, मिठो हुन्छ यो बनतरुल चाहिँ। र यता पनि छ है साथीहरू, यो चाहिँ कति सानो सानो सुठुनी हो कि इस्कुसको जरा हो भने त बनतरुल पऱ्यो साथीहरू। बनतरुल यो चाहिँ इस्कुसको जरो साथीहरू, हाम्रो इस्कुसको जरो यो चाहिँ। फेरि मम्मीले चाहिँ नुहाइसक्नु भएछ, तरुल उचाल्नु हुँदैछ है। यो चाहिँ साथीहरू बनतरुल उसिनेको, मम्मी घर तरुल चाहिँ उसिनेको है।
पर छ उसिनेको छ एकछिनमा।
अब सबै आफ्नो पाकेछ।
यो पर अर्को इस्कुस पनि उचाल्नुपर्छ।
हाम्रो यो है साथीहरू बनतरुल चाहिँ, बनतरुल घर तरुल पनि पर पाक्दैछ साथीहरू। अब उचाल्ने घर तरुल पनि फेरि पर अर्को उसिने उचाल्ने घर तरुल जाँदैछौँ हामी चाहिँ। बाबु काम
दुध पनि ल्याइदिनु बाबाले खिर पकाउनुको लागि। यहाँ पर उचाल्नु कि भनेर।
दुध साथीहरू हाम्रो भैँसी ब्याएको छ नि त, खिर पकाउने हाम्रो धन दुहुने रहेछ चाहिँ। यस्तो
यसरी।
दुध यो चाहिँ हिजोको अलिकति अनि अहिले बिहानको। अब हामी चाहिँ खिर पकाउँछौँ साथीहरू। खिर पकाउनुको लागि दुध, ओहो, दुधको लागि खिर हुँदैछ अरे, खिरको लागि दुध। मम्मीले गर्दैछ।
लु छिटो नुहाऊ है, आज त माघे पानीले ननुहाइ त के पनि खानु हुँदैन।
हुन्छ, अब नुहाउँछु।
माघे पानीले रोग सोग सबै नुहाइ पठाउनुपर्छ।
बाबाले पकाउनुहुन्छ कि तपाईँले?
पापाले पकाउनुहुन्छ, पापाले पकाउनुहुन्छ। म पर तरुल अर्को फेरि तरुल उचाल्छु कि।
हुन्छ।
उचाल्छु होला। ल।
त्यो साथीहरू।
यो फेरि यो मैला चाहिँ यहाँ।
यहाँ खिरको लागि माम,
म
खिरको लागि चामल।
लाउनुपर्छ, पानी लाउँछ, गर्नुपर्छ।
ए। यसको ठाउँमा यो पनि धेर भयो होला। होस्।
यो चाहिँ साथीहरू हाम्रो फेरि घर तरुल पाक्दैछ। हाम्रो चिम्टा पनि।
यो अर्को थालले उ गर्नुपर्ने क्या बाबाले, यो थालले नमिल्ने थालले।
ल, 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 ल। पाक्यो। मम्मी चाहिँ ल्याउनुहुँदैछ यहाँ चाहिँ।
हाम्रो इस्कुसको जरो पनि रेडी भयो साथीहरू। इस्कुसको जरो। अझै टिका बनाउँदैछ। कति थोरै बनाउनु भएको टिका चाहिँ?
धेर हुन्छ।
यता हाम्रो खिर पनि रेडी हुँदैछ। यता साथीहरू अब चाहिँ खिर पाक्नु आँटिसक्यो। यता हाम्रो बाबाले पकाउनु हुँदैछ। यहाँ पुनु।
ठिकठाक गर अब।
अब चाहिँ यहाँ खानुको लागि रेडी भइसक्यो। मम्मीले चाहिँ तरुल झिक्नुभयो। यो चाहिँ वन तरुल हो साथीहरू, यो चाहिँ घर तरुल हो है। अनि यहाँ चाहिँ हाम्रो स्पेसल खिर भात पक्दैछन्, हाम्रो बाबाले पकाउनु हुँदैछ। यहाँ मम्मीले रोटी पनि झिकिसक्नुभयो।
पानी उ गरिदिनु न।
यसको हजुर।
ए पोलेर यस्तो लाउनुपर्छ। अनि त्यो त्यस्तै होइन, यसले टिका लाउने, यसले यहाँ पुछ।
यो ठिकठाक गर न।
अँ लगाइदिए आन्टीलाई।
खिर चाहिँ केमा खाने?
के बोटी बोटी हो ए के प्लेटमा निकाल्छ नि।
ए अनि कत्रो लाएको।
माथि यहाँ।
बिहानै उठेर नुहाउनु पर्ने हो आज त।
आज म
आन्टीले चाहिँ छेउमै टिका लगाइदिनु हुँदैछन्। अब आफै लगाउनु।
यस्तो पो लाउनुपर्छ उ गरेर।
हजुर।
राति।
माघे सङ्क्रान्ति।
म त तिमीहरूको सौतेनी बाउ जतिको गऱ्यो त।
हामी चाहिँ नुहाएर पनि रेडी परेर पनि अब तरुलहरू खानु आँटेको।
हाम्रो
हाम्रो खिर पनि आइसक्यो स्पेसल न। अनि यता
अनि ह्याप्पी सङ्क्रान्ति लाउनु परेन फोटो।
ह्याप्पी सङ्क्रान्ति मान्नुपर्छ अब।
नि म ना अनुहार म
भाँडा देख्दा मान्छे हाँस उठ्छ।
के हाँसु योभन्दा खत्तमको लाएको हुन्छ।
खिचाबु गएको थिएँ।
लगाऊ न लगाऊ तिमी।
आफै आफै टिकी खाँदैन होइन,
एक जमानामा त
बाबा मलाई एउटा दिनु त।
7-8 महिनाको सम्मको खिर पकाइयो डाँडामा मान्छे। महिनामा 10 चोटिसम्म आउँछ।
एउटा मात्र भयो। म त एउटा मात्रै धेरै मन पर्दैन। जति खाए पनि खान्न, भिडियोमा पनि देखेको छुइनँ।
मिसलाई त पनि तरुल पो।
त्यो त भन तरुल हौ।
यो पनि तरुल हो।
अन्त
ए रोटी चाहिँ हो त्यो।
खिर पाक्दैन नि कि अलिक।
लु यसपालिको हाम्रो सङ्क्रान्ति यस्तै हो। हुन्छ दाजु, यत्रो त धेर हुन्छ होला हौ।
अहिले लङ्गै खाने एकछिनदेखि।
लु
त्यत्रो होइन,
लु चाल्नेमा ल के गर्ने यसपालिको
एकछिन त भिडियोमा देखेँ।
82 सालको अगाडि त सबै भरियो यता खानेकुरा।
पर छोरीलाई दिनुहोस्,
ए छोरीलाई लु
फुटिसक्यो नि हाम्रो रिया, खेलेको रहेनछ, ज्ञानी रहेछ।
लिनुहोस् छेन्मु।
एकछिन छोरीलाई।
बान्तावा भाषा बुझ्दैछ सबैले।
बोल्नु नै थालिसक्यो।
हाम्रो बान्तावा त मै बोल्दिनँ।
अहिले
के छु नै म त।
हस्।
ला ला रोटी।
होइन, ल पहिला नगेन्द्र सरले एक्लै यति खाइहाल्थ्यो भन्छु।
खान्छ।
ए मेरो भात पनि लाउनु पर्ने नि। हजुर लाउनु।
ल खाउँ।
खानु चाहिँ सकिँदैन। कसले भने जस्तो अब समय सालमा को को कता हो के हो के हो। हजुर यो चाहिँ खाइहाल्नुपर्छ है।
अब दाजुलाई पनि देखाउने।
अलिकति सबैको
ल ह्याप्पी सङ्क्रान्ति है सबैजनालाई।
ह्याप्पी सङ्क्रान्ति। खै मेरो फोन छ?
हाम्रो दाजु नवराज दाई, हाम्रो भाउजू, ए हाम्रो माइली छोरी, ठुली छोरी, रिया बुङ।
हजुर नमस्ते, ह्याप्पी सङ्क्रान्ति सबैजनालाई।
हरूलाई पनि पठाइदिनु मम्मी। र हामी त्यहाँ खाइसक्यौँ। मैले चाहिँ छोडेँ मम्मी।
पनि राख्नु
खानु सकिसक्यौँ अब।
खान ल्यासी।
मम्मी म त यो चाहिँ साथीहरू पल्लो घर लगिदिनु बोजूहरूलाई जाँदैछु।
माथि ल्याउनु पर्छ अलिकति।
लगेर हाई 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 हावाको लहरसँगै उडिरहन मन छ तिम्रो त्यो बासना। पल्लो घर जाँदैछु यति लगेर बोजूहरूलाई। आइपुग्न आँटेँ बोजूहरूको घर। कहाँ जानुभएको बाजे? ए बोजू के गर्नु हुँदैछ? हजुर। ए तपाईँहरू चाहिँ सक्नुभयो? हामी पनि सक्यौँ। अब देब्रेले नै
रोटी पकाएछौ है?
मम्मीले पोल्नु भएको हुन्छ बोजू। ए बाजे चाहिँ
बाजे ऊ माथि दोकानमा छ हौ। ल
केही पनि नखाने बोजू आज, केही पनि नखाने, अब जाने अब घर।
कता जाने?
बोजू यति नै हुन्छ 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 लु एउटा मात्रै
ल आज त संक्रान्ति असुचो हुन्छ नि त, असुचो हुन्छ।
हुन्छ।
अनि अब के
र साथीहरू मैले चाहिँ बोजूले तरुल दिनुभयो, मैले तरुल चाहिँ खाइसकेँ। र अब फेरि म चाहिँ घर जान्छु। साथीहरू बोजूले यहाँ के भन्नुहुँदैछ, यो पनि लगेर जानु अरे, ठिक्क बनाइदिनु हुन्छ। त्यही भएर म चाहिँ अब जाँदैछु, जान्छु अब। यो चाहिँ होइन, मैले लगेर जानुपर्ने रे बोजूले दिनुभएको। हुन्छ अब त्यत्तिकै पर्दैन थियो।
हाम्रो पनि चाख्नु ल, हाम्रो पनि चाख्नु ल, हाम्रो पनि चाख्नु।
मैले चाहिँ अलिकति मात्रै लिएको, तपाईँले चाहिँ यत्रो लगाइदिनु भएको हुन्छ। यत्रो लगाइदिनु बोजूले त हामीलाई चाहिँ, मैले चाहिँ अलिकति मात्रै।
त्यत्रो त्यत्रो हुन्छ, त्यसो नभन्नु न, थोरै धेरै त्यसो भन्नु हुँदैन के चाख्नु।
लु लु गएँ बोजू, लु बस्नु है, बाई बाई।
ल ल बाई बाई, लु राम्रो ह्याप्पी माघे सङ्क्रान्ति।
हुन्छ लु बस्नु ल बोजू, बाई बाई बोजू।
फिर्ता लगिदेऊ त, लगेको पैसा फिर्ता लगिदेऊ त।
हजुर ए नै गएँ अब। साथीहरू म चाहिँ फर्किँदैछु। म हामीले चाहिँ टिभी पनि लगाइदिनु भयो तरुल। गाउँको हिँड्दैमा हेर्दा किनकि
ल
हामी चाहिँ जाँदैछौँ सावा झर्ना घुम्न सुप्रो तर सानीहरू हस् लगाइदिनु। सानीहरू तल हुनुहुन्छ, हामी तल गएर घाँस काटेर म र नाना जाँदैछु। मम्मीहरू चाहिँ एकछिनमा आउनुहुन्छ। कसरी जाउँ? उताबाट कि यताबाट जाउँ?
कतिबाट सजिलो हुन्छ यताबाट जाउँ।
खोइ।
यताबाट जाउँ।
हुन्छ, म र नाना चाहिँ जाँदैछौँ यता।
सुगुर है, निस्किन मनले त।
निस्किँदैन हौ।
ल है, बस्नु है दाजु, गयौँ हामी त।
बस्नु है बाबा, गएको।
गएको धुन पनि मिलाउँछ फेरि।
सानीहरू सकिसक्नु भयो अरे, हामी चाहिँ जाँदैछौँ। गोर्खा पल्टन। यो निचमा हामीहरू चाहिँ घाँस पनि काटेर झरिसक्यौँ। मम्मीहरू उताबाट झर्नुहुने अरे। हामी चाहिँ तल गएर लुगा ओर्ने, लुगा बोकेर हिँडेको। तिन पानी रक्सी र तोम्बाको झोल, भान्जाले खेलिदिन्छ हिरोको रोल।
ओइ राजा पुगेको।
यसो नयाँ वर्ष जानु नि?
नजाने होला।
जाऊँ हौ।
नानीहरूको किनी पैसा 23 गते हाम्रो बिजनेसमा पनि यसपालि त बर्थडे गरिदिनु पर्ने।
रानी चाप। त्यो कुन पारी थलो राखेको नि? यो के कुन पारी थलो राखेको नि? खतरा फुलेछ है।
टिप न ओइ।
के टिप्नु?
हातले।
कुन पारी टिप्नु हौ?
पसेर।
सकिँदैन त होला। भरे लडेर मऱ्यो भने छैन। हामीहरू चाहिँ तल लक्ष्मी आन्टीहरूकोमा बस्दै गर्ने, सानीहरू चाहिँ एकछिनमा झर्नुहुन्छ अरे। अनि गोरु जोतिसक्यो यताउति। जौलेम्पा, जौलिने, जौलिने। तुम्बाको झोल भान्जाले खेलिदिन्छ। हजुर। औ, लुनिस्मा, लुनिस्मा। हाई खोइ, हाई गर न। हाई। अरे। नुहाउनु भर्खरै। त्यो लक्ष्मी आन्टीहरूको घर, यहाँ चाहिँ हामी पर्खिने गर्छौँ। हजुर, आउनु न यहाँनिर। म त हेर्नु यस्तो लुगामा हिँड्दैछु। अन्त त खुट्टा धुनु भएको। लक्ष्मी आन्टी। हाप्टेन, साप्टेन, साप्टेन। अब हामी चाहिँ जानु आँट्यो कि। लु हिँड्नु।
अब हामी चाहिँ जोगिनु पर्यो नि अब, तपाईँ छैन त।
मेरो सानी, नमस्ते।
साथीहरूले भरभन्ज्याङ भन्छ, अहिले कहिले उठेर कुद्दैछौँ हामी।
छिटो आउनु न। जाम जाम लु सबै। यता आज हामीहरू।
छोरा बोक्ने है, यो पिक नगर्ने, यो जिनाको।
ल, ल।
रोटीहरू कति मोटो। अनि अब छोडिराख्यो। रोटीहरू गोलो गोलो रोटीहरू चाहिँ।
के गर्नुहुन्थ्यो मुमा? के गर्नुहुँदैछ? अनिता आन्टीहरूको घर, अधिराजहरूको। अन्त आन्टी पनि जानुहुने अरे, त्यही भएर हामी चाहिँ पर्खिँदैछौँ यहाँ। यतिजना आइसक्यौँ, पछाडि आउनुहुँदैछ। छिटो आउनु न। नजानु हुने।
छिटो गर्नु न। ऊ पर पानी भर्नु जानु थियो अनि त आन्टी त पानी भर्नु जानु हुँदैछ पर। खोइ।
नजाने बोजू। खै उतै अन्त। यो चाहिँ के हो?
बाइकै हो यो पनि। सानी आउनु त पल्लोमा आउनु न। गाडी जोन्सन रिया चाहिँ खेल्दैछ यहाँ। देखिने छ अब यो देखिरहनु छ। अब खोला चाहिँ आइपुग्यो।
अन्त उकालो थुप्रो छ।
हामी जानु आँट्यौँ। ल जाऊँ जाऊँ। सानो बुनु हेरौँ न। औ औ औ औ, कति राम्रो हौ। जाम लु जाम। जाम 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 जाम। जाम।
हजुर।
जाम। तान्तेको तिमी। ओ my God, कति सेतो बुनुको टाउको त, कति सेतो हौ।
उसको अनुहारै नधुन्छ, सेतो न सेतो। उसको लुगा नै नलाइदिकन।
सबै खोटाङ्गै नै छौँ हामी त आज।
कोक्रोमा बस्नु पर्दैन।
ल। नि अब पछाडि हामी त्यता।
गीत बजाउने।
अन्त त हामीहरू चाहिँ खोला आइपुग्यौँ। चाहिँ खोला आइपुग्यौँ। अब झरना माथि चाहिँ यसकै यो झरनाबाट आएको पानी हो। भन्छन् मनले मागे पाइन्छ। भन्छन् मनले। जुत्ता ओइ, हामी चाहिँ खोला आइपुग्यौँ। यस्तो छ। गजल दुनियाँलाई। दुनियाँलाई मन दाजु साथीहरू यस्तो चाहिँ पुल चाहिँ लुचुक लुचुक हल्लिन्छ। हजार आँखा लगाइदियो। एक एकजना आउनु है, ऊ हल्लिँदैछ।
पुलमा तर्नु सक्नु भएन यो चाहिँ। यस्तो छ है साथीहरू।
ल छिटो। अब त बोक्ला म त भाइ।
बिसाउनु छ हामी चाहिँ पारिबाट आएको। अझ माथि।
के भन्नु त मुला
फेरि आस्क्यो। फेरि आस्केर चाहिँ फर्किसकेँ। के हो?
मम्मीलाई भन्ने म त
नि।
होस् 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 नि त। हामीसँगै।
अब चाहिँ हामी आइपुग्न आँट्यौँ। कहाँ छ हौ गेट चाहिँ?
ए हो त, झन्डा गाडेकैमा त गेट त।
अनि गेटै देखिँदैन त।
झारले पुरेको छ।
सितुवे गयो खोला। ए कहाँ गेट छ अरे हो? देखिन्छ?
घर निचै छ तर।
अझै चाहिँ अब चाहिँ छिरौँ है हामी। पक्का एक खै अभिषेक। तिम्रो आऊ। म चाहिँ तर गेट अब यहाँ चाहिँ छिरिन्छ। होला नि त्यस्तो। अहिले सालै पछि लाउँदो रहेछ नि सेतो। नमस्ते गरिदिन्छु।
अब पक्कै सानो।
होइन होइन। सुसु
गरेको? छिटो गर न त, सुसु गर्ने भए। नगर्ने भए नगर।
ए लुगा बाँकी छ। भयो भयो, मुखमा लुगा लुगा भरे फेरि आउनु न।
ल
टोपी टोप्राउनु पर्दैन।
कतिजना यो चाहिँ हामी चाहिँ आइपुग्नु आँट्यौँ। आइपुग्नु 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 आँट्यौँ साथीहरू। चाहिँ हामी आइपुग्नु आँट्यौँ। गयो खोला बेसी छ र तम्मै तिम्रो। अब झर्ना चाहिँ माथिमा मात्रै हो। बेसी छ र तम्मै। यस्तो भिड छ साथीहरू यो झर्ना चाहिँ। छेनु साथीहरू, बाटो चाहिँ यहाँ भत्किएको रहेछ, तर राम्रै छ। यहाँ माथिमा साथीहरू मन्दिर। ढोक्दै हिँड्नु पुन, छेन पुन, डराउँदै हिँड्न। चाहिँ आइपुग्नु आँट्यौँ। Oh my God, झर्ना! वाह, ओइ कति राम्रो झर्ना! गयो तिम्रो माया कलेजोमा। आइपुग्नु आँट्यौँ भने सबै। Oh my God! फेरि अरूहरू जाँदैछ। मम्मी म गएको है, गएको साथीहरू। बाटो त्यस्तो बुढो नआउने, आउन बिस्तारै। ल ल है, ल ल है, बिस्तारै जोगिँदा है। गयो खोला। छेनु त्यो बुढो चाहिँ यहाँ हिँड्दैछ। आम्मामा, पैसा आऊ बुइया, म गर्छु, आऊ त। साथीहरू झर्ना यस्तो बगिरहेछ। सावा झर्ना साथीहरू, आउनु यता यता। साथीहरू हामीले चाहिँ गयो खोला तिम्रो माया। ल ल साथीहरू, उहाँहरू चाहिँ उता आउनुहुँदैछ, अरूहरू चाहिँ तल आउनु सक्नु भएन। हामी चाहिँ आइसक्यौँ यहाँनिर। यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यो पानी चाहिँ यहाँनिर।
हेराइलो।
ल साथीहरू, अब हामी चाहिँ फर्किन आँटेको। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। झर्ना यस्तो छ, हामी चाहिँ फर्किँदैछौँ। सानो झर्ना यहाँ, अरूहरू तलै हुनुहुन्छ। अब हामी चाहिँ फर्किन लागेको। बाटो यहाँ चिप्लो छ, नाना अघि लड्नु भयो यहाँ। अब हामी चाहिँ जानु लागेको। हामी चाहिँ ल ल है त साथीहरू, अब हामी चाहिँ फर्किँदैछौँ यहाँनिर। बाई बाई झर्ना। उनीहरू चाहिँ अब एकछिनमा आउँछ, अरूहरू चाहिँ गइसकेन्, म चाहिँ पछाडि पछाडि छु। छिटो जाडो भयो। अब हामी चाहिँ फर्किँदैछौँ फोटो सोटो खिचेर। ओह्रालो यस्तो बाटो अप्ठ्यारो छ। मेरो खुट्टा त हिलो हिलो, सबै लुगा हिलो मेरो। झर्ना बाई बाई। ल ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ यहाँ। अरूहरू चाहिँ कहाँ पुगिसक्नु भयो। हामी चाहिँ फोटो खिच्दा ढिलो भएको होइन। हजुर हजुर, मेकअपले पनि काम भएन त नि, मेकअपले।
कामै भएन। लिएर आउँछु भट भटे। हामीले पर्खिँदैछ
झोला चाहिँ माथि खोलामा छोरा खाएर आएको।
खोला
खोलामा नि। ठ्याक्कै नछोरा एकछिन फोन चोच गर, बुल्टी चोच गर, एकछिन बस्नु न यो।
लिएर आउँछु भट भटे।
ए तिनटा बजेको
ल चाहिँ त अब हामी चाहिँ फर्किँदैछौँ। लडा आउँछु भट भटे।
जाडो होइन मलाई त जाडो होइन, मर्नु आँट्यो त।
अलिअलि मात्रै हुँदैछ।
काबु आज घरमा पनि अब आइँदैन।
किन हौ?
काबु
किन
ठोकिँदै कि मेरो फोन चार्ज गरौँ।
म चार्ज गर्नु भनेको? भाइको टुपेर ल हामी जाँदैछौँ फर्किने। यति कति साह्रो हामी त आमामा पहिलो एक्सले छोडेपछि हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। ल ल साथीहरू, हामी चाहिँ माथिदेखि आएको, त्यसै हुँदैको। अनि ए हामी चाहिँ आइपुगेर बिसाउँदैछौँ। मम्मीहरू चाहिँ आइपुग्नु भएको छैन, एकछिनमा आइपुग्नुहुन्छ साथीहरू। अब हामी चाहिँ जानु आँटेको।
हिँड्दै गर्नु त हामी।
बस्नु ल, बाई बाई। ल जाऊँ।
दादा दादा त यहाँ बस्दाको।
उहाँहरू चाहिँ उँभो जाने, म चाहिँ उताबाट जानु पर्यो। त्यो लक्ष्मी आन्टीको।
कसको फोन हो?
अनिल आन्टीको।
के भएको रहेछ त्यहाँ?
बुढो तिमीहरू चाहिँ यता आऊ, उँभो म उताबाट आउँछु।
मैले अब सोध्छु, अब यस्तो आयो भने केटी, यस्तो आयो भने आउँछ, यस्तो आयो भने नो नो।
अब चाहिँ लक्ष्मी आन्टीको चाहिँ घर आइपुगिसक्नु भयो। जानु ल, बाई बाई। त्यसो आवाज झरेर घुम्नु गएको है, कसै साग बोकेर दाउरा बोकेर। सानोको दाउरा ल्याइदिएको परबाट, सानो चाहिँ साग, अर्को सानो पर भाइ। ल ल साथीहरू, म चाहिँ सानोकोमा छु र आज भिडियो यति नै। के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र तपाईँहरूको पनि सङ्क्रान्ति कस्तो भयो साथीहरू? र बाई बाई, अब अर्को भिडियोमा भेटौँला।